सम्पूर्णमा अभिवादन। फेरि म तपाईहरुलाई मेरो कहानी सुनाउने क्रममा हाजिर भएको छु। मेरो केही समयसम्म यो भोकल कर्ड्समा केही समस्या आएको हुनाले प्रष्टसँग बोल्न नसक्ने भएको हुँदा मेरो आफ्नो यो अनुभव अथवा मैले मेरो कहानी, मेरो सम्झनाका कुराहरू चाहिँ म लगातार कन्टिन्यू गर्न सकिरहेको थिइनँ, माफ गर्नुहोला। म आज फेरि तपाईहरुसँग एउटा घटनाको कहानी सुनाउनको लागि हाजिर भइरहेको छु। वास्तविकता भएको के थियो भने 2043-42 सालको कुरो हुनुपर्छ। म शिक्षक थिएँ। त्यति बेला म वीरेन्द्र माविमा पढाउँथेँ। त्यही बेला चाहिँ हाम्रो लोकल स्थानीय नेले बजार लाग्थ्यो। नेले बजार हरेक मङ्गलबार लाग्थ्यो। त्यो दिन म नेले बजारबाट लगभग 7, 7:30 बजीतिर झरेँ। घरमा आएँ, नुहाइधुवाइ गरेँ, फ्रेस भएँ, खाना खाएँ अनि सबै परिवारहरू आफ्नो आफ्नो कोठामा लाग्यौँ। म आराम गर्न मेरो आफ्नो रुममा पसेँ। त्यहाँ मैले मेरो पुस्तकहरू पढिरहेको थिएँ। पुस्तक पढ्दा पढ्दै त्यति बेला बिजुलीको चलन थिएन, विद्युतबाट बत्ती बल्दैन थियो। बत्ती चाहिँ त्यति बेलाको बत्ती भनेको चाहिँ धिब्री बत्ती बल्थ्यो र त्यही धिब्री बत्ती चाहिँ हामीले प्रयोग गर्थ्यौँ। बत्ती बालेर मैले पढिरहेको थिएँ। त्यही पुस्तक पढिरहने क्रममा म भुसुक्क निदाएछु, थाकेको थिएँ र निदाएर यसो निदाउनु मात्रै लागेर आँखा चिम्लिसकेको रहेछु। सिरक ओढिसकेको थिएँ अघि नै। अनि लगभग 10 मिनट जतिपछि अचानक एउटा भाले कराएको जस्तो आवाज आयो। क्वाँ क्वाँ गरे जस्तो आवाज आयो। त्यो आवाजले मलाई झस्काएछ। मैले त्यो सुनिपठाएँ। त्यसपछि उठेँ, राम्ररी निहालेँ। निहाल्दाखेरि मेरो घरदेखि मास्तिर लगभग 2 मिनट 3 मिनटको दूरीमा मेरो छिमेकमा चाहिँ एकजना बडी हुनुहुन्थ्यो। बडीलाई हामीले स्थानीय नामअनुसार उहाँलाई देउती आमा भन्थ्यौँ। उहाँ चाहिँ उहाँको घरमा भनेको उहाँ एक्लै हुनुहुन्थ्यो त्यति बेला। उहाँको दुई छोराहरू अशोक राई र दुर्गाधन राई चाहिँ उहाँहरू ब्रिटिस आर्मीमा भएको हुनाले उहाँहरू आफ्नो पल्टनतिरै हुनुहुन्थ्यो। दुई दिदीबहिनीहरू हुनुहुन्थ्यो। दुई दिदीबहिनीमा एकजना देउती दिदी भन्ने चार घरे त्यही गाउँको वडा नम्बर 8मा पर्थ्यो। चार घरेमा विवाह गरेर माथि नै घरजम गरेर बस्नुभएको थियो। त्यस्तै निर्मला भन्ने दिदी पनि हुनुहुन्थ्यो। निर्मला दिदी र देउती दिदीको घर नजिकै नजिकै त्यही एउटै पेरिफेरीमा बस्नुहुन्थ्यो उहाँहरू। तर हाम्रो घरदेखि लगभग आधी घन्टा 45 मिनट जति लाग्थ्यो। र बडी आफै एक्लैले त्यहाँ धुमधुम्ती हरेक व्यवहारहरू चाहिँ पर्गेल्दै जानुभएको थियो। कहिलेकाहीँ छोरीहरू आउने अनि कुनै साह्रो गाह्रोमा सहयोग गर्ने, यसो ठुल्ठुलो खेतको धान खेतको धान रोपाइँहरू हुने बेलामा, धानहरू काट्ने बेलामा, यस्तो ठुल्ठुलो खेतीपातीको क्रममा चाहिँ उहाँहरू झर्नुहुन्थ्यो, उहाँहरूले सहयोग गर्नुहुन्थ्यो। अरू बेला, अरू सामान्य बेलामा चाहिँ उहाँहरू आफ्नो धुनमा लाग्नुहुन्थ्यो। उहाँहरूको पनि परिवार थियो, त्यसो हुनाले परिवारकै धुनमा लाग्नुहुन्थ्यो। र त्यो दिन त्यस्तो अवस्था थिएन। बडी पनि खाना खाएर लगभग सुतिसक्नु भएको रहेछ। अनि खाना खाएर सुतिसक्नु भएको अवस्थामा अचानक चाहिँ कालिएको सुनेँ मैले। कालिएको सुनिसकेपछि आत्तिँदै म दुई फड्को तिन फड्कोमा माथि पुगेँ। पुग्दाखेरि उहाँको कानमा भएको सुनको माडबारी थियो। त्यो सुनको माडबारी चाहिँ लुछेर लगिएको रहेछ। उहाँमाथि डकैत भएको रहेछ। र त्यो कानको सुन लगिसकिएको थियो। त्यहाँ कोही मान्छे आएको थियो, कोही चोर डाका आएको थियो र उहाँको कानबाट चाहिँ रगत बगिरहेको थियो। त्यो सुनको मारवाडी लुच्दाखेरि कानबाट रगत बगिरहेको थियो। तर पनि उहाँ चाहिँ आत्तिएर एकैचोटि कराउनु भएको थियो, गुहारकै गुहार भनिरहनु भएको थियो। म सर्लक्क एकैचोटि उहाँको बारदेलीमा पुगेँ, उहाँको रुम अगाडि। बारदेलीमा पुगिसकेपछि अनि बडीलाई मैले दुइटै हातले पाखुरामा, दुइटै पाखुरामा समातेर बडी बडी भनेर कराएँ मैले अनि झकझकाएँ। झकझकाइसकेपछि उहाँ होसमा आउनुभयो, होसमा फिर्नुभयो। होसमा फिर्नु भएपछि अनि मैले सोधेँ, के भयो बडी, तपाईँको त रगत आइरहेको छ अनि सुन पनि छैन, के भयो सुन भनेर भनेको। यसरी यसो मात्रै गर्नुभयो, हातले इसारा गर्नुभयो, तर बोल्न सकिरहनु भएको थिएन, किनकि उहाँ अत्यन्तै बढी आत्तिनु भएको थियो। आत्तिनु पनि किन नआत्तिने, उहाँ लगभग 70-75 वर्षको हुनुहुन्थ्यो। अनि त्यही क्रममा 70-75 भए पनि 70भन्दा मुनि चाहिँ होइन होला जस्तो लाग्छ मलाई, अलि वृद्ध नै हुनुहुन्थ्यो। त्यसो हुनाले मैले उहाँलाई पानी भित्रबाट पानी ल्याएँ, पानी ल्याएर खुवाएँ, खुवाएर अनि उहाँलाई राम्ररी राखेँ। त्यसपछि अनि मैले त्यहाँ वरिपरिको छिमेकीहरूलाई कराएँ, छिमेकीहरू पनि आउनु सुरु गर्नुभयो। त मेरो घरदेखि मुनितिर मणिराज पकाइलो घर थियो, मणिराज पकाइलो आउनुभयो। यतापट्टि थोरै मात्रै अगाडि छेउमा दुर्गाप्रसाद राई काका हुनुहुन्थ्यो, बासिनी पाप काका, उहाँ आउनुभयो। भट्टाभट्टी त्यसो गर्दा गर्दै उहाँको बासिन बाप काकाको सपरिवार आउनुभयो। सबै मेरो पनि परिवारहरू उठेर आए। यसो हुँदाखेरि हामी छिमेकीहरू धेरैजना जम्मा भइसकेका थियौँ। त्यसपछि बत्ती चाहिँ अलरेडी बलिरहेकै रहेछ, तर उहाँ निदाइसक्नु भएको हुनाले उहाँले अनुहार राम्ररी पत्ता पाउनु भएन रहेछ। सुन लुछेर लगेको र सुन लुछेको हातमा हात पनि पुर्याइसक्नु भएको रहेछ, तर अकस्मात अलिक दह्रो केटो रहेछ र त्यो उसले डकैतले चाहिँ सुन लिएरै गइसकेको रहेछ। त्यसो हुँदाखेरि उहाँ आत्तिराख्नु भएको। अनि उहाँले यसो हुँदै थियो। त्यसपछि उहाँले त्यहाँ भएको कुराहरू, अघि बितेको घटनाहरूको बारेमा सबै सुनाउनु भयो। अनि हामी सबैजना भएर उहाँलाई सम्झायौँ। त्यसपछि एकजना पल्लो घरकै बहिनीलाई चाहिँ उहाँसँगै सुत्नको लागि फेरि हामीले उहाँलाई साथ दिनको लागि अनुरोध गऱ्यौँ। त्यसपछि हामी आआफ्नो ठाउँतिर लाग्यौँ, गएर आराम गऱ्यौँ। फेरि पनि फेरि दोहोरिनेवाला थिएन। अब त्यही क्रममा एउटा अलिक सुकिलो मुकिलो लगाएको एउटा विश्वकर्मा भाइ पनि आइपुगेको थियो। आउन चाहिँ विश्वकर्मा गाउँ नजिकै भएको हुनाले विश्वकर्मा भाइ बहिनीहरू अनि आमा दिदीहरू पनि आएका थिए। तर अब त्यहाँ वास्ता भएन, हल्का चाहिँ ढाडतिर अलिक चोट लागेको जस्तो चाहिँ महसुस गरेको एउटा सुकिलो केटोको मैले निकै अनुमान लगाइरहेको थिएँ। तर अचानक त्यत्तिकै मैले बिना प्रमाण उसलाई चाहिँ आरोप लगाउने कुरो पनि भएन। त्यसपछि अनि हामी छुट्यौँ, भोलिपल्ट भेट्ने, बिहान भेट्ने शर्तमा। त्यसपछि हामी भोलिपल्ट फेरि बिहान जम्मा भयौँ। हिजो जो जो जम्मा भयौँ उनीहरू सबै। त्यसपछि अनि जसले थाहा पाए। अनि त्यसपछि त्यही क्रममा अब दिदीहरूलाई त थाहा छैन, देउती दिदीहरू, निर्मला दिदीहरूलाई त थाहा छैन। निर्मला दिदीको भिनाजु चाहिँ वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्थ्यो र उहाँहरूलाई पनि खबर गरेर बिहानै पठाइयो, खबर पठाइयो। त्यसपछि उहाँहरू आउनुभयो। उहाँहरू आइसक्नु भएपछि अनि सासुआमाको अथवा आमाको दुःख देखेपछि उहाँहरू पनि आत्तिनु भयो, डराउनु भयो। अनि त्यही क्रममा अब पुलिसलाई खबर गर्ने भन्ने खालको कुरो भयो। त्यसपछि मैले त्यहीँ एउटा निवेदन लेखेँ उहाँ बडीको नामको। अनि पुलिस थाना भनेको निलेमा थियो हाम्रो। पुलिस थानासम्म जाने काम चाहिँ वडा अध्यक्ष आफै जाने हुनुभयो। अनि उहाँ जानुभयो। त्यसपछि अनि पुलिसमा त्यो रिपोर्ट गर्नुभयो। रिपोर्ट दरखास्त पेस गरिराखेर उजुरी गरिराखेर उहाँ फर्कनुभयो। हामी उहाँ जानु भइसकेपछि केही समयमा आफ्नो आफ्नो समय मिलाएर आफ्नो बाटो लाग्यौँ। अब त्यसो हुँदै थियो, एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो। त्यो डकैती गर्ने अथवा सुन चोर्ने मान्छे भेटिएन। भेटिएन भने हामीले अनि पुलिसहरू पनि आइरहे बेला बेला कहिलेकाहीँ। अनि अचानक त्यो भाइ अचानक अब त्यो धान रोप्ने समय हुन लागिसकेको थियो। त्यसो हुनाले मैले मेरो खेतमा आलु लगाइएको थियो। त्यो आलुबारीमा चाहिँ बाँझो मार्नको लागि अथवा त्यो जोत्न, खेत जोत्नको लागि मैले एउटा भाइ बोलाएको थिएँ। त्यो भाइले मेरो के अरे हलको गोरु लिएर जोत्दै थियो। लगभग 8 बजेको हुनुपर्छ। 8 बजेको भनेपछि त म 9 बजे घरतिर गएर हातमुख धोएर खानासाना खाएर जानेवाला थिएँ। त्यति नै बेला एकजना कमल भन्ने भाइ निलेको इन्चार्ज हुनुहुन्थ्यो पुलिस स्टेसनको। उहाँलाई राम सर राम सर भन्नुहुन्थ्यो मलाई, अनि दाइ पनि भन्नुहुन्थ्यो। हामी एकदम इन्टिमेसी भएर बसेका थियौँ। त्यसपछि आएर दाइ नमस्ते गऱ्यो। त्यो भाइ दुईजना पुलिसहरू झरेका रहेछन्, ड्रेसमै रहेछन्, आउट अफ ड्रेस पनि थिएनन्। अनि त्यसपछि नमस्ते, कहाँ हिँड्नुभयो कमलजी भने, हवलदार साहब भने, हवलदार होइन असै थिए। असै साहब कहाँ हिँड्नुभयो भने मैले, उनी नै इन्चार्ज थिए। अनि होइन त्यो यहाँ तपाईँहरूको गाउँतिर यसो रमाइलो हुँदो रहेछ, त्यसपछि झरेको भनेर भन्नुभयो। अनि गोरु फर्कायो आफ्नो डेस्टिनेसनमा पुर्याएपछि त्यो भाइले गोरु फर्कायो। गोरु फर्काएपछि चट्टै फर्काएर हाम्रै अगाडि ल्याइ पुऱ्यायो। हाम्रो अगाडि ल्याइ पुऱ्याउँदाखेरि हामी मेलैमा उभिएर गफ गरिरहेका छौँ। हाई हेलो सन्चो बिसन्चो औपचारिकता निभाइसकेका थियौँ। त्यसपछि अनि त्यो कमलजीले चाहिँ त्यो भाइलाई, ल भाइ अब त्यो गोरु छाड, तेरो र मेरो काम पऱ्यो भन्नुभयो। त्यसपछि होइन कमल सर के भयो, मेरो हेर्नु त आज बेहाल हुने भयो नि त, यति बेलै यसले छाडेर जानुभयो भने मेरो फेरि जोत्ने मान्छे हुँदैन, मैले कहाँ खोज्नु भने मैले। यो सर एकछिन म अल्मलाउँछु, त्यसपछि आइहाल्छ नि, दिउँसो चाहिँ आउँछ, यसको र मेरो काम छ भन्यो, भन्नुभयो त्यो असै साहबले। त्यसपछि अनि त्यही नै एक झापड हान्नुभयो आउने साथ त्यो भाइ, त्यो असै साहबले। त्यसपछि अनि त्यो भाइलाई त्यो बुढी मान्छेको सुन कहाँ छ निकाल भनेर एक झापड दायाँपट्टि एक झापड बायाँपट्टि मात्रै के दिनुभएको थियो। त्यो भाइ तर्स्यो, आत्तियो, डरायो। त्यसपछि अनि यहाँ छ भनेर लगेर देखाइहाल्यो। लगेछ गरेछ के भने मैले अघि जुन एउटा सुकिलो मुकिलो भाइ भने मैले, त्यो सुकिलो मुकिलो भाइ नै रहेछ आखिर त्यो बदमासी गर्ने। अनि त्यो भाइ चाहिँ त्यो बढीको सुन लुचिसकेपछि भाग्नु पर्यो। भाग्नु पर्दाखेरि अब सिँढीबाट जाँदाखेरि अर्को अरू मान्छेहरू आइहाले भने भनेर बारदलीबाट हाम फालेको रहेछ। बारदलीबाट हाम फाल्दाखेरि मलमाथि, मलखातमाथि हाम फालेको रहेछ। त्यसमा एउटा ढुङ्गा परेछ, त्यो ढुङ्गामाथि चाहिँ पछारिएको रहेछ खासमा। अनि खोन्च्याङ खोन्च्याङ गरेको जस्तो देखिन्थ्यो, ढाड दुखे जस्तो देखिन्थ्यो। त्यति बेला मैले अनुमान त निकै लगाएको, तर आरोप लगाउने कुनै आधार नभएको हुनाले, फेरि प्रशासन पनि नपरेको हुनाले त्यो भनिहाल्न पनि नमिल्ने। त्यसो हुँदाखेरि अनि लगेर के गरेछ भने त्यो सुन चाहिँ दुईजना रहेछन्, अर्को एउटा भाइ पनि रहेछ। मैले त्यो नाम चाहिँ गोप्य राखेँ, किनभने त्यो घटनासँग त्यो घटना जानकारी राख्नेहरू सबैलाई थाहा छ।
मैले नाम किन चाहिँ गोप्य राखेँ भने कसैको चरित्रमाथि उसले अब उनीहरू फेरि सच्चिएर आयो भने अहिलेसम्म सच्चिएर रहेकै छन्, ठिकै छन्, त्यो एउटा अन्तिम गल्ती भयो भनेर सच्चिए भने राम्रै हो, उनीहरूको एउटा चरित्रमाथि चरित्र हत्या किन गर्ने भनेर भन्ने हिसाबले म अहिले पनि त्यो भाइ दुईजनाको भाइको नाम एकजना त चाहिँ स्वर्ग भइसक्यो, एकजना चाहिँ छ। त्यो एकजनाको पनि म नाम चाहिँ भन्दिनँ। त्यसपछि त्यो दुईजनाले त्यो सुन लगेर अनि एउटा उसमा गालेछन्, एउटा सानो डल्लो बनाएछन्। त्यो डल्लो चाहिँ उनीहरूको त्यो भाइकै घरको जुन मूल ढोका हो त्यो मूल ढोकाको माथिबाट चाहिँ राखेछन् पेपरमा च्यापेर। त्यसपछि त्यो असैले दुई झापड हानिसकेपछि बखान बयान गर्न थाल्यो। अनि त्यो सुन निकालेर सुन दियो। सुन दिइसकेपछि त्यो दसी समेत लिएर त्यो दुईजना भाइलाई लिएर असै र अर्को एकजना हलदार साहब थिए, त्यो दुईजनाले लिएर गए। त्यसपछि अब कानुनी प्रक्रियामा कानुनी झन्झटमा तिनीहरू परे। मेरो त्यो दिन बाँकी रहेको खेत त्यत्तिकै थियो। पछि फेरि अर्को एउटा भाइलाई अनुरोध गरेर मेरो आफ्नो मेलो सिद्ध्याएँ। अब त्यो रह्यो। अब बडीले पनि त्यो सुन दसीको रूपमा मात्रै लिएर गएका थिए। त्यो सुन पाउनुभयो, पाउनु चाहिँ, तर त्यो सुन कसरी पाइयो भने हिजो गहना थियो, आज डल्लो भएर आयो। त्यसरी त्यो बडीको बिचरा त्यो हालत भएको थियो भने यहाँ मैले त्यो घटना अझै पनि मेरो दिमागबाट बाहिर जान सकेको छैन। लगभग यो चाहिँ 40 वर्ष 41 वर्षको अन्तर्भमा पनि मैले त्यो कुरा बिर्सन सकेको छुइनँ। र अहिले त्यो बडी पनि बिचरा उहाँ पनि देहान्त भइसक्नु भएको छ। दिदीहरूमा कान्छी दिदी बित्नुभयो, जेठी दिदी सन्चै ठिकै हुनुहुन्छ, तन्दुरुस्त नै हुनुहुन्छ लगभग हेर्दाखेरि। दाइ र कान्छा, जेठो दाइ र कान्छा दाइ ब्रिटेनतिरै युकेतिरै बसोबास गर्नुहुन्छ सपरिवार नै। कहिलेकाहीँ आउँदाखेरि हाम्रो भेटघाट हुन्छ, सामाजिक सञ्जालमा भेटघाट हुन्छ। र मैले त्यो गाउँ समाजमा त्यस्ता कुराहरूले चाहिँ मान्छेहरूमा अलिक असुरक्षित महसुस गराउने चाहिँ मैले महसुस गरेँ। त्यसो हुनाले यो चाहिँ मैले मेरो आफ्नो जिन्दगीको एउटा घटनाहरूको मध्ये सम्झना एकदम रोमाञ्चक र बिर्सन नसकिने घटनाको रूपमा दर्ज गरेर राखेको छु। मेरो दिमागले पनि क्यान्सरले यत्रो चाहिँ डिस्ट्रोय गरेको मेरो दिमागले पनि अहिलेसम्म सम्झिरहेको छ। हजुर, ल यो कहानी मैले यसलाई यहीँ राखिदिएँ, थाती राखेँ। अब फेरि अर्को कहानीमा यहाँहरूसँग भेट हुनेछ। धन्यवाद, बाई।